अच्छा, ओम शान्ति। कार्यक्रम प्रश्न उत्तरमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। प्राण प्यारा शिव बाबा र यहाँहरू सबै प्रश्न सोध्नेवालाहरू साथीहरू सबैलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। प्रश्न उत्तरमा हामी गइ नै हालौँ, किनभने सबैभन्दा इन्ट्रेस्टेड संसारमा प्रश्न उत्तर रहेछ के। प्रश्न भनेको जिज्ञासा अर्थात् समस्या, समस्याको समाधान भनेपछि के हुन्छ, सबैलाई खुसी लाग्दछ। यथार्थ कुरा यो रहेको छ होइन। यहाँनिर मैले आज दिउँसो मात्रै हाम्रो सामाजिक सञ्जालमा हाम्रो समाजसेवी आदरणीय ईशा दिदीज्यू भइबक्सिन्छ होइन। कुनै व्यक्तिको नाम तोक्नु त यहाँ आवश्यक थिएन, तर पनि के छ भन्दाखेरि अब समाजसेवा अलि उच्च तहको गर्ने जो गरिरहनु भएको छ उहाँहरूले, त्यसको लागि अब हाम्रो मनले पनि खुसी मान्दछ होइन, मानिरहेको छ। त्यसले गर्दाखेरि यो यहाँ यथार्थ कुरा बताउनु पर्ने आएको छ। र त्यहाँ मैले के बताएको थिएँ भने संसारमा जो बाबाले सबैलाई मेसेज दिनु भन्नुभएको छ नि, परमात्मा शिव बाबा अहिले हाम्रो सामान्यमा आउनुभएको छ। गडफादर ईश्वर अर्थात् अल्लाह, हामीले जेसुकै भने तापनि भगवान भनौँ न, एउटै हुनुहुन्छ ईश्वर, दसवटा ईश्वर कोही पनि हुनुहुन्न। र हामी संसारका मानिसहरू के छौँ भन्दाखेरि देहभानमा फँसेका छौँ क्या। बाबाले के बताउनुहुन्छ, देहभान अर्थात् शरीरको भानमा यसरी फँसेका छौँ कि यो संसार भनौँ न सधैँको लागि नै मेरै होला जस्तो र यहाँ नै म सधैँ रहिरहन्छु जस्तो, त्यस्तो होइन। परमात्मा अहिले परिवर्तन गर्न आउनुभएको छ। र परिवर्तन गर्न आउनुभएको बेलामा किन त भन्दाखेरि यहाँ सबैभन्दा पहिला पापाचार भ्रष्टाचार धेरै भयो मानिसहरूबाट। पापाचार भ्रष्टाचार धेरै भएपछि परमात्मालाई के भयो, त्यो परिवर्तन गरेर पापाचार भ्रष्टाचार मुक्त होइन, विवाद मुक्त संसार त बनाउनु पर्यो नि। यहाँ त्यहाँ प्रश्न केही साथीहरूले सोध्नु भएको छ कि यो यही प्रश्नको हामी उत्तर दिनको लागि यहाँ उपस्थित भएका छौँ होइन। सबैले ध्यान दिएर सुनिबक्सनेछ। भेरी भेरी भ्यालुएबल अनि भेरी भेरी इम्पोर्टेन्ट छ यो। र सबैभन्दा महत्त्वपूर्ण नै यही नै हो। परमात्माको ज्ञान भनेको कहीँ पनि सुन्न पाइँदैन। यसलाई सामान्य मान्नु भनेको आफ्नो बाबाले भन्नुहुन्छ आफूलाई आफै केयरलेस गर्नु जस्तै हो। हामीले यस कुरालाई राम्रोसँग अनुभव गरेका छौँ, त्यही कारणले हामीले यो बताउन चाहन्छौँ सबैलाई। सबै हजुरहरू मनुष्य आत्मा भएको छ, अर्थात् आत्माले यस शरीरद्वारा पार्ट प्ले गर्दछ। र सुन्दर प्रश्न के बताउनु भएको छ, जस्तै कि यो धर्मले के गर्दछ, विवाद त ल्याउने होइन तपाईँहरूको धर्मले। हाम्रो दिदीज्यूलाई विवादमा ल्याउने काम नगर्नु पर्ला भन्ने खालको पनि कसैले आशय राखेको, भावार्थ राखेको पनि त्यसमा मैले पाएको छु। त्यस कारणले मैले यसको एन्सर यसमा दिनुपर्ने ठानेर मैले यसबाट दिन्छु। के छ भन्दाखेरि परमात्मा भनेको विवाद भन्दा पनि परमात्मा शिव बाबा विवादमुक्त संसार स्थापना गर्न आउनुभएको छ। अहिले विवादै विवाद छ नि हजुरहरू, हजुर हामी सबैलाई थाहा छ। घरमा छोरा छोरी बिचमा झगडा छ, छोरा र छोराले एउटा च्यानल हेर्ने भन्छ, छोरीले एउटा च्यानल हेर्ने, अनि मम्मीलाई अर्कै च्यानल हेर्नु परेको छ, अर्कै सिरियल हेर्नु परेको छ। हर कुरामा विवाद छ। एउटा घरमा काङ्ग्रेस, छोरो काङ्ग्रेस छ, छोरी कम्युनिस्ट फेरि, अनि मम्मी फेरि के छ लोकतान्त्रिक मोर्चा। यस्तो अनेक प्रकारको छ के विवादै विवादको संसार अहिले धेरै भएको हुनाले हर घर घरमा झगडा, अशान्ति, पार्टिसन भन्नु चाहले यो पार्टी त्यो पार्टी होइन, त्यसपछि लिएर अनि यो देश त्यो देश, यो सारा जातीयतादेखि लिएर सब प्रकारले संसार विवादमा फसेको हुनाले परमात्मालाई देखिसक्नु भएन माथिबाट। परमात्मा यो जो हुनुहुन्छ सर्वोच्च पिता भगवान शिव बाबा, उहाँलाई यो सबै देखिसक्नु भएन र उहाँ आउनुभएको छ र सबै विवादमुक्त संसार स्थापना गर्दै हुनुहुन्छ। सबैभन्दा विवादमुक्त संसार भनेको सत्ययुग नै हो र सत्ययुगमा एक राज्य एक भाषा रहन्छ र देवी देवताको राज्य रहन्छ। र जो हामी देवी देवता बन्नको लागि नै यो पढाइ पढिरहेका छौँ र देवी देवता बन्नको लागि अहिले नै हामीले आफूलाई आत्मा भन्ने जान्न पर्यो। सबैभन्दा पहिला म आत्मा हुँ, यस शरीरद्वारा पार्ट प्ले गरिरहेको छु भन्ने कुरा जान्नु पर्यो। र सेकेन्ड टर्ममा गएर आत्मा त आत्मा, कस्तो आत्मा त भने परमात्मा प्रिय अर्थात् पापमुक्त अवस्था। संसारमा मानिसहरू कर्म धर्म कर्म त धेरै गरिएको छ भनेर भनिन्छ, तर परमात्माको ज्ञानमा इन नभइकन यथार्थमा सही कर्म गरिएको भन्ने कुराले ईश्वरसँग रेकर्ड रहँदैन। परमात्मासँग रेकर्ड नबनिकन हामीले जुनै पनि कर्म गर्दछौँ नि त्यसको सही प्रतिफल हामीले पाउन सक्दैनौँ। जसरी हामीले भनौँ न धान, गहुँ, मकै कुनै पनि खेतीबारी सही ठाउँमा खेतमा रोप्छौँ भने के हुन्छ, खेतमा रोप्छौँ नि सही ठाउँमा जहाँ उब्जनी राम्रो हुन्छ त्यहाँबाट एकदमै हामीलाई एक वर्ष खानाको लागि धान निस्कन्छ राम्रो खेतमा रोप्यौँ भने। त्यसलाई बाँझो ठाउँमा रोप्यौँ भने अर्थात् जमिनमा गएर कतै पनि रोपिदियौँ त्यो फल्लै फल्दैन कि, त्यहाँ उम्रिन्छ, कुनै गाईबस्तुहरूले खाने खालको हुन्छ, तर त्यसले प्रतिफल हामीलाई दिँदैन। त्यस्तै ईश्वरीय ज्ञानमा के छ, सबैभन्दा प्रष्ट बुझ्नुपर्ने कुरा के छ भने हामीले ईश्वरीय ज्ञानमा परमात्मा यो ज्ञानमा इन भइसकेपछि हर कर्म जे जे पनि गर्दछौँ ईश्वरसँग हाम्रो सर्वोत्कृष्ट रेकर्ड रहन्छ। रेकर्ड भएपछि त्यसको उच्च प्रतिफल हामीलाई अनेक जन्ममा उच्च पद मिल्दछ। बाबाले बताउनु भएको छ नि, लक्ष्मीनारायणको राज्य भनेको एउटा राज्य, राजतन्त्रात्मक राज्य हो र यहाँ त्यहाँ सम्पूर्ण सुख शान्ति आनन्दमय राज्य, त्यस राज्यलाई स्वर्ग पनि भनिन्छ। र स्वर्गमा जो बाबाले बताउनुहुन्छ लक्ष्मीनारायण जति उच्च छन् राज्य गर्दछन् उनीहरू, त्यति नै ठुलो पद पोजिसनमा जानको लागि हामीले अहिले हर मनुष्यलाई बाबाको यादद्वारा सुख दिने, बाबाको ज्ञान दिने, शान्तिमा रहने, कति पनि अशान्त नहुने यो मसिनो अभ्यास सिक्नुपर्दछ। हामी मोटो बुद्धिले संसारमा धेरै राम्रो काम गरिरहेको छ भनेर बुझ्दछौँ, तर त्यस्तो यो भनेको नि धान हजुरले बाहिर बाटोमा रोप्नुभयो, धान भनौँ न उम्रियोस् भनेर फालिदिनु भयो बाटोमा, त्यसले के प्रतिफल दिन्छ? दिन्छ दिँदैन। बाहिरतिर कुनै पाखातिर धानको बिउ हालिदिनु भयो केही प्रतिफल दिँदैन। त्यस्तै यो हाम्रो जो पनि जीवन छ नि, जीवनमा हरेक कर्म जो हामीले गर्दछौँ त्यो हाम्रो जीवन सही ठाउँमा उपयोग हुनुपर्दछ। अर्थात् हामीले आफ्नो जीवनलाई सही ठाउँमा लगायौँ भने नै त्यसको प्रतिफल उच्च मिल्दछ। सही ठाउँमा लगाउने भनेकै अहिले परमात्मा आउनुभएको छ, ईश्वरीय कार्यमा थोरै पैसा लगाउनुहोस् हजुरले, अब थोरै मन बुद्धि लगाएर परमात्मालाई याद गर्नु, शान्तिमा रहनुहोस् होइन, त्यसबाट हाम्रो अनेक जन्म सुखमय शान्तिमय बन्नेवाला छ। त्यस कारणले मैले हाम्रो यो समाजसेवा गर्ने सबै साथीहरूलाई पनि सामाजिक सञ्जालमा पनि धेरै आह्वान गरेको, धेरैपल्ट भनेको छु र भोलिको समयमा तपाईँहरूले हामीलाई सही कुरा बताउनु भएन, यस्तो किसिमको नहोस् भनेर। परमात्मालाई कसैको धन चाहिएको छैन, कुनै पनि मानिसको धन परमात्मालाई आवश्यक हुँदैन र हामी पनि कसैको धन माग्ने, लोभ लालच गर्ने हाम्रो त्यो आशय छैन। तर परमात्माले के बताउनुहुन्छ, अहिले आफ्नो जीवनलाई सही ठाउँमा लगाऊ र सही तरिकाले ईश्वरीय कार्यमा युज गर्यो भने सुखमय संसार जो परमात्माले यथार्थ निर्माण गर्दै हुनुहुन्छ त्यो सुखमय संसारमा आफ्नो पार्ट पनि उच्च हुन्छ र धन लगाउनुहुन्छ अथवा हजुर धनको मालिक बन्नुहुन्छ। अहिले बुद्धि विवेक लगाउनुहुन्छ, आफूमा भएको कुनै पनि खुबिलिटीहरू जति छ जीवनमा भएका उपयोगी विचारहरू होइन, जीवनमा अनेक प्रकारका अनुभव हुन्छन् नि, जीवनलाई यहाँसम्म ल्याउनको लागि त भनौँ न मकै गोडेर पनि एक्सपिरियन्स हुन्छ आफूलाई, मकै यसरी गोड्न पुग्छ भनेर भनिदिनुहोस् बाबाको यादमा, मकै राम्रोसँग गोड्न जान्दछ नि अरूले, त्यसको पनि हामीलाई प्रतिफल मिल्दछ क्या। यस्तो उच्च ज्ञान हो यो परमात्माको ज्ञान भनेको, यति उच्च ज्ञान हो। र परमात्माको यादमा हामीसँग भएका कुनै पनि सिपहरू, कुनै पनि प्रकारका अहिलेसम्मका अनुभव एक्सपिरियन्सहरूलाई अरूलाई सेयर गर्ने, अर्थात् त्यसरी गर्दाखेरि हाम्रो जीवनको सही ठाउँमा लगानी हुन जान्छ र सही ठाउँमा लगानी भएपछि नै हाम्रो जीवन फेरि 5000 वर्षको सृष्टिको जो पिरियड छ त्यहाँ हामीले उच्च पाठ पाउँदछौँ र हामी अहिले पनि सन्तुष्ट सुखमय अनुभव गरिन्छ, भविष्य त छ नै है त। यति नै आजलाई। ओम शान्ति।